पत्ता लगाएको कुराहरू, थाहा पाएको कुराहरू म तपाईँलाई यहाँ बताउनेछु। हामीले के याद गर्नुपर्छ भन्दाखेरि मण्डली पुरानो करारमा छैन। मण्डलीको सुरुवात पुरानो करारबाट भएको होइन र मण्डली चाहिँ ख्रिस्ट जन्मे आइसकेपछि पनि भएको होइन। यो चाहिँ पेन्तिकोसको दिनमा है त, त्यो चाहिँ मण्डलीको जन्म हो। पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो प्रेरित 2 अध्यायमा। अनि पेन्तिकोसको दिनबाट चाहिँ मण्डली चाहिँ आधिकारिक रूपमा सुरु भयो। अब त्योभन्दा अगाडि येशू ख्रिस्टले मत्ती 16:18 त्यहाँनिर मण्डलीको विषयमा चर्चा गर्नुभएको छ। मण्डली, म यस मण्डली, यो चट्टानमाथि म मेरो मण्डली खडा गर्नेछु। अब त्यहाँनिर मण्डलीको अवधारणा हामी पाउँछौँ, तर मण्डली नै आधिकारिक रूपमा सुरु भइसकेको छैन र त्यो कारणले गर्दाखेरि मण्डलीको आधिकारिक सुरुवात चाहिँ पेन्तिकोसको दिनमा त्यहाँबाट हामी भएको देख्छौँ है त। ल, र त्यो समयदेखि रोममा के भन्छ, इसाई विश्वास चाहिँ एकदमै छिटो फैलिएर गयो है त। ल, इसाई विश्वास एकदमै छिटो फैलिएर गयो र त्यो समयसम्म कुनै पनि सम्प्रदाय थिएन। सुरुको मण्डलीमा कुनै पनि सम्प्रदाय थिएन। त्यहाँनिर ब्याप्टिस्ट, क्यारिस्मेटिक, रोमन क्याथोलिक, कुन कुन छ, प्रेसबेटेरियन, एजी चर्च, यस्तो कुनै पनि सम्प्रदायहरू त्यहाँनिर छैन। इभान्जेलिकल त्यहाँ कुनै पनि छैन। त्यहाँनिर के चाहिँ छ भन्दाखेरि त्यहाँनिर एउटै मात्रै छ, अनि त्यो चाहिँ ख्रिस्टको मण्डली त्यहाँ त्यसरी चाहिँ सुरु भएको छ। त्यहाँनिर कुनै पनि सम्प्रदाय थिएन, तर त्यो ठाउँमा चाहिँ चर्चहरू चाहिँ विभिन्न नामले चिनिने गर्थे, जस्तो कि यरुसलेमको चर्च, रोमको चर्च, एफेससको चर्च, कोरिन्थीको चर्च, होइन, धेरै चर्चहरू छ। अब एसिया माइनरमा पनि हामी 7वटा मण्डली देख्छौँ, लाउडिकियाको मण्डली, एफेससको मण्डली, यो तरिकाले हामी त्यहाँनिर देख्छौँ। यो चाहिँ एसियामा परेको मण्डलीहरू। तर त्यहाँनिर कुनै पनि सम्प्रदाय छैन। सम्प्रदाय भनेको चाहिँ न त ब्याप्टिस्ट, न त रोमन क्याथोलिक, न त कुनै संस्था, कुनै पनि छैन। र त्यही भएर चाहिँ यिनीहरूको मुख्य आड भनेको, आधार भनेको चाहिँ प्रेरितहरूले दिएको शिक्षा चाहिँ एकदमै महत्त्वपूर्ण थियो। प्रेरितहरूले दिएको शिक्षामा चाहिँ तिनीहरू आफ्नो जग निर्माण गरेका थिए। र जब त्यहाँनिर कुनै समस्या हुन्थ्यो, त्यहाँनिर यरुसलेमको मण्डलीको समस्या हो, रोमको मण्डलीको समस्या हो, त्यहाँनिर आउँदैन थियो। जब मण्डलीमा कुनै समस्या आउँथ्यो, जब कुनै झुटो शिक्षा आउँथ्यो, कोही सतावटमा पर्थे, कोही अभावमा पर्थे, त्यहाँनिर सबै मण्डली मिलेर चाहिँ सामना गर्ने काम गर्थे। जस्तो कि बाइबलमा हामी अस्ति पनि मैले भने, पहिलो परिषद त्यहाँनिर बसेको छ। त्यो परिषद चाहिँ यता यरुसलेममा उनीहरू चाहिँ बसेको छ। यरुसलेमको परिषद हामी त्यहाँनिर देख्छौँ र त्यो पहिलो परिषद हामी त्यहाँनिर बसेको देख्छौँ। त्यो चाहिँ समस्याहरू समाधान गर्नको लागि। र पहिलो शताब्दीमा हामीले के याद गर्नुपर्छ भन्दाखेरि त्यहाँनिर कुनै पनि सम्प्रदायहरू छैन। विभिन्न स्थानमा विभिन्न चर्च भएकोले त्यो ठाउँको नामअनुसार चर्चहरू थाहा पाइएको छ, बताइएको छ, तर कुनै पनि सम्प्रदायहरू त्यहाँनिर छैन। अब त्यसरी हुँदै आइसकेपछि जब हामी एडी 1054मा आउँछौँ, त्यहाँनिर ठुलो मत भिन्नता त्यहाँनिर खडा भएको र विभाजन भएको पाउँछौँ। त्यहाँनिर दुईवटा भिन्न रूपमा एउटा मण्डली विभाजन पाइन्छ त्यहाँनिर, जसलाई चाहिँ वेस्टर्न चर्च र इस्टर्न चर्च, पश्चिमी चर्च र पूर्वेली चर्च भनेर त्यहाँनिर बताएको छ। यो चाहिँ रोममा है त। ल, यो रोममा नै पर्छ। यो पश्चिम रोम र पूर्व रोम, यो कुरा चाहिँ बुझ्नुहोस् है त। ल, रोममा त्यहाँनिर शासक पनि दुई भिन्न भएको छ होइन। एउटा रोम चाहिँ ठुलो भएको कारणले गर्दाखेरि पश्चिमलाई नियन्त्रण गर्नको लागि एउटा छ, अनि पूर्वलाई नियन्त्रण गर्नको लागि अर्को छ। अनि त्यहाँनिर मण्डली पनि त्यसरी भएको।
1054मा आउँदाखेरि अनि के भयो भन्दाखेरि त्यहाँनिर रोमन क्याथोलिक चर्च चाहिँ वेस्टर्नतिर पर्न गयो, अनि इस्टर्न अर्थोडक्स चर्च सुन्नु भएको होला नाम, इस्टर्न अर्थोडक्स चर्च यो चाहिँ यता पूर्वतिर, यो इस्टर्न भनेको चाहिँ पूर्व भयो होइन, इस्टर्न अर्थोडक्स चर्च यो चाहिँ पूर्वतिर पर्छ। अनि वेस्टर्न चर्च जसलाई हामी रोमन क्याथोलिक भन्छौँ यो चाहिँ पश्चिमतिर पर्छ। अनि यसको भिन्नता चाहिँ के भन्दाखेरि पश्चिम चर्चमा चाहिँ रोमन क्याथोलिक भनौँ, अब यतिखेर पुरै रोमन क्याथोलिक भन्ने कुरा त छैन, यो पूर्व र पश्चिम भन्ने छुट्याएको छ होइन, यो चाहिँ अलिक पछिबाट मात्रै यो कुरा आयो। त्यहाँनिर चाहिँ भाषा ल्याटिन प्रयोग गरिन्थ्यो पश्चिममा, केन्द्र चाहिँ रोम थियो। अनि त्यहाँनिर अब पोपको अवधारणा आयो र त्यहाँनिर पोप चाहिँ सर्वोच्च अधिकारी हुनुपर्छ भनेर चाहिँ त्यहाँनिर बतायो। अनि तिनीहरूले नाइसियाको परिषदमा गरेको निर्णय त्यहाँनिर चाहिँ उनीहरूले एउटा शब्द थप्यो, त्यो चाहिँ र पुत्र भन्ने शब्द थप्यो होइन। अनि त्यहाँनिर उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि पादरीहरू जो बिसपहरू छ, पोपहरू छ, जति पनि पादरीहरू छ तिनीहरूले विवाह गर्नु हुँदैन भनेर चाहिँ तिनीहरूले बतायो। तर जब हामी यता इस्टर्न अर्थोडक्स चर्चमा आउँछौँ त्यहाँनिर चाहिँ उनीहरूको मुख्य भाषा चाहिँ ग्रिक थियो, केन्द्र कन्स्टान्टिनोपलमा थियो। अनि पोपको अधिकारलाई जुन त्यो इस्टर्न अर्थोडक्स चर्च छ तिनीहरूले चाहिँ पोप हुनु हुँदैन, एकजना व्यक्ति मात्रै अधिकारमा हुनु हुँदैन भनेर तिनीहरू चाहिँ विरोध गर्यो। सुरुमा चाहिँ एउटै हो, यिनीहरू इस्टर्न अर्थोडक्स चर्च, यिनीहरू इस्टर्न अलिकति पर टाढा चाहिँ यिनीहरू अलिकति अब उनीहरूको जुन भौगोलिक आधारमा हेर्दाखेरि चाहिँ इस्टर्न चाहिँ अलिकति पूर्व क्षेत्रमा र वेस्टर्न चर्च चाहिँ अलिकति पश्चिम क्षेत्रमा थियो र तिनीहरू चाहिँ सुरुमा चाहिँ एउटै नै हो, तर पछि चाहिँ इस्टर्नले अर्को निर्णय गर्न थाल्यो, वेस्टर्नले अर्को निर्णय गर्न थाल्यो। अनि त्यसपछि यिनीहरूमा चाहिँ विभाजनको कुराहरू चाहिँ आउन थाल्यो है त ल। र उता वेस्टर्न चर्च रोमन क्याथोलिकमा चाहिँ त्यहाँनिर विवाह चाहिँ गर्नु हुँदैन भनेर बताएको छ, तर यता इस्टर्न चर्चमा चाहिँ यिनीहरूले विवाह गर्नको लागि कुनै पनि रोक लगाएको छैन। र जब हामी एडी 1517मा, ध्यान दिएर सुन्नुहोला, 1517मा जब मार्टिन लुथरले रोमन क्याथोलिक चर्च, यो चाहिँ इस्टर्न चर्च होइन तर वेस्टर्न चर्चमा चाहिँ जब त्यहाँनिर विकृति आउँछ र पोप नै सबैभन्दा ठुलो, मुक्ति किन्ने, मुक्ति बेच्ने, मण्डलीको पद बेच्ने, अधिकारहरू बेच्ने, नैतिक करप्सनहरू जब त्यहाँनिर आएको छ, त्यसपछि जब 1517मा जब रोमन क्याथोलिक चर्चको विरुद्धमा मार्टिन लुथरले विरोध गर्छ, अनि त्यसपछि चाहिँ पहिलो सम्प्रदाय खडा हुन्छ र त्यो पहिलो सम्प्रदाय चाहिँ लुथरन चर्च, जुन चाहिँ मार्टिन लुथरको शिक्षामा आधारित चर्च हो। के भन्छ, लुथरन चर्च, मार्टिन लुथरको शिक्षामा आधारित। र त्यसपछि अर्को के भयो भन्दाखेरि जेनेभामा, यो चाहिँ स्विजरल्यान्डमा पर्छ, त्यहाँनिर जोन क्याल्भिन भन्ने एउटा रिफर्म प्रेसबिटेरियन, हेर्नुहोस् है त, यो चाहिँ 1536, सुरुमा 1517मा मार्टिन लुथरले त्यहाँनिर प्रोटेस्ट गर्छ अथवा विरोध गर्छ र लुथरन चर्च सुरु हुन्छ। अनि 1536मा जोन क्याल्भिन भन्ने व्यक्ति आउँछ, जसले चाहिँ रिफर्म प्रेसबिटेरियन भनेको छ। अनि यो चाहिँ 1536मा उसले सुरु गर्छ र 1560मा स्कटल्यान्डमा जोन नक्स भन्ने व्यक्तिले प्रेसबिटेरियन चर्च सुरु गर्छ। हेर्नुहोस् है त, 1536मा रिफर्म प्रेसबिटेरियन भनेर जोन क्याल्भिनले सुरु गर्छ भने 1560मा स्कटल्यान्डमा जोन नक्स भन्ने व्यक्तिले प्रेसबिटेरियन चर्च सुरु गर्छ। अनि त्यसपछि 1534 एडीमा एङ्ग्लिकन चर्च इङ्ल्यान्डमा सुरु हुन्छ। त्यो चाहिँ राजा हेनरी आठले आफ्नो विवाह रद्द गर्न खोज्दा पोपले अस्वीकार गर्दछ र त्यसैले उसले रोमन क्याथोलिक चर्चबाट स्वतन्त्र पाउनको लागि चाहिँ यो एङ्ग्लिकन चर्च चाहिँ सुरु हुन्छ। अब त्यहाँनिर पनि त्यही नै हो, रोमन क्याथोलिक नै थियो, क्याथोलिक चर्च नै थियो, तर राजा हेनरी आठले चाहिँ रोमन क्याथोलिक चर्च चाहिँ उसलाई विवाह गर्न नदिँदाखेरि चाहिँ ऊ चाहिँ त्यहाँबाट छुट्छ र त्यो चाहिँ एङ्ग्लिकन चर्च हुन्छ है त। ल, एङ्ग्लिकन चर्चमा परिणत हुन्छ। र त्यसपछि एनाब्याप्टिस्ट मुभमेन्ट आउँछ। अब यो चाहिँ 1525मा स्विजरल्यान्डबाट सुरु हुन्छ। यसलाई यो चाहिँ एनाब्याप्टिस्ट, यसलाई किन एनाब्याप्टिस्ट भन्यो भन्दाखेरि एनाब्याप्टिस्ट भनेको चाहिँ फेरि बप्तिस्मा लिनु, दोहोऱ्याएर बप्तिस्मा लिनु भन्ने कुरा देखाउँछ। र किन चाहिँ भन्दाखेरि रोमन क्याथोलिक चर्चमा चाहिँ त्यहाँनिर सानो नानीलाई बप्तिस्मा दिइन्छ। अनि यो एनाब्याप्टिस्टले चाहिँ के भन्छ भन्दाखेरि बप्तिस्मा चाहिँ त्यसरी लिन मिल्दैन, यो चाहिँ ख्रिस्टमा विश्वास गरेर मात्र लिनुपर्छ भन्ने कुरामा चाहिँ यिनीहरूले जोड दिन्छन्। र तिनीहरूले ख्रिस्टमा आज्ञाकारी हुने कुरालाई जोड दिए, मण्डली र राष्ट्र फरक हो भनेर जोड दिए यो एनाब्याप्टिस्टले चाहिँ। र यही कारणले गर्दा यिनीहरूलाई रोमन क्याथोलिक र अरू रिफर्म चर्चहरूले विरोध गरेर सताएको पनि थियो। अब जस्तो कि यो जुन प्रेसबिटेरियन चर्च भयो, रिफर्म प्रेसबिटेरियन चर्च, अब यिनीहरूमा पनि अहिले चाइल्ड ब्याप्टिजम हुन्छ है त। ल, चाइल्ड ब्याप्टिजम, यो नानीले पनि बप्तिस्मा लिन मिल्छ भनेर चाहिँ यिनीहरूले भन्छ। तर जब 1525मा एनाब्याप्टिस्टहरू आउँछन् र यो एनाब्याप्टिस्टले चाहिँ के भन्छ भन्दाखेरि तिनीहरूको बाल्य अवस्थामा लिएको बप्तिस्मालाई तिनीहरूले स्वीकार गरेनन्, यो चाहिँ साँचो बप्तिस्मा होइन भनेर तिनीहरूले विरोध गरे। अनि त्यो विरोध गरेको कारणले रोमन क्याथोलिक चर्च र अरू रिफर्म चर्च, सुधार गरिएको चर्चहरूले पनि यो एनाब्याप्टिस्टलाई चाहिँ विरोध गरेका छन् है त। ल, मैले भनेको बुझ्दै हुनुहुन्छ? यहाँ मैले भनेको सुन्नुहोस् है त, अनि म अन्तिममा समय खोल्नेछु। र त्यसपछि के हुन्छ भन्दाखेरि ब्याप्टिस्ट मुभमेन्ट सुरु हुन्छ। त्यो चाहिँ 1609मा, त्यहाँ चाहिँ यो चाहिँ 1609मा चाहिँ ब्याप्टिस्ट मुभमेन्ट हुन्छ। यो चाहिँ जोन स्मिथबाट सुरु भएको हो र तिनीहरूले विश्वासीहरूको डुब्की बप्तिस्मा र स्थानीय चर्चको स्वतन्त्रताको कुरालाई बताउँछ। सरकारले चर्चलाई नियन्त्रण गर्नु हुँदैन भन्ने कुरामा चाहिँ जोड दिन्छ। यो चाहिँ 1609 ब्याप्टिस्ट मुभमेन्ट आएर चाहिँ सरकार र मण्डली चाहिँ फरक हो र सरकारको कुनै पनि कुराहरू मण्डलीमा हुनु हुँदैन र मण्डली सरकारसँग जोडिनु हुँदैन भनेर चाहिँ यो ब्याप्टिस्ट मुभमेन्टले चाहिँ बताउँछ 1609मा है त। ल, र त्यसपछि मेथोडिस्ट मुभमेन्ट आउँछ यो 18औं शताब्दीमा। यसलाई चाहिँ जोन वेस्ली भन्ने व्यक्तिले सुरु गर्छ। मेथोडिस्ट है त। ल, मेथोडिस्ट मुभमेन्ट आउँछ 1800 शताब्दीमा। यसलाई सुरु गर्ने व्यक्ति चाहिँ जोन वेस्ली र उसले व्यक्तिगत पवित्रताको कुरा ल्याउँछ, सुसमाचार चेलापनको कुराहरूमा चाहिँ जोड दिन्छ है त। ल, अनि त्यसपछि पेन्टिकोस्टल मुभमेन्ट, यो चाहिँ जोन वेस्ली जो मेथोडिस्ट सुरु गरेको छ। पेन्टिकोस्टल मुभमेन्ट चाहिँ जोन वेस्लीको प्रभावबाट आएको मुभमेन्ट हो। जोन वेस्ली व्यक्तिगत पवित्रता, गहिरो आत्मिक अनुभव र पवित्र आत्माको कामलाई जोन वेस्लीले, जसले मेथोडिस्ट चर्च सुरु गर्यो, उसले जोड दिएको छ। तर यो कुरालाई चाहिँ अर्को एउटा होलिनेस मुभमेन्ट भन्ने आउँछ र त्यो होलिनेस मुभमेन्टले चाहिँ मानिस चाहिँ पूर्ण रूपमा पवित्र हुनुपर्छ र मुक्ति पाइसकेपछि गहिरो अनुभव गर्नुपर्छ भनेर चाहिँ अब यो होलिनेस मुभमेन्टले त्यो ल्याउँछ। अनि 1901मा, यहाँ हेर्नुहोस् है त, 1901मा चार्ल्स फक्स फरहाम भन्ने व्यक्ति, चार्ल्स फक्स फरहाम भन्ने व्यक्ति आउँछ र उसले पहिलोचोटि पवित्र आत्माको बप्तिस्माको कुरालाई जोड दिन्छ। अनि उसले एउटा स्कुल खोल्छ र त्यो स्कुलमा चाहिँ उसले अन्य भाषा बोल्नको लागि चाहिँ सिकाउँछ। पवित्र आत्माको प्रमाण चाहिँ अन्य भाषा बोल्नु अथवा पवित्र आत्माको बप्तिस्मा चाहिँ अन्य भाषा बोल्नु भन्ने कुरालाई चाहिँ उसले जोड दिन्छ यो चार्ल्स फक्स फरहाम भन्ने व्यक्तिले। अनि उसले चाहिँ के पनि भन्छ भन्दाखेरि यदि हामी मिसनको काम गर्न चाहन्छौँ, सुसमाचारको काम गर्न चाहन्छौँ भने हामीमा चाहिँ पवित्र आत्माको बप्तिस्मा हुनु चाहिँ एकदमै आवश्यकता छ भनेर चाहिँ उसले त्यसरी जोड दिन्छ। अनि उसले स्कुल खोल्छ र त्यो स्कुलमा चाहिँ पवित्र आत्माको बप्तिस्माको लागि चाहिँ अन्य भाषा बोल्नै पर्छ भनेर चाहिँ चार्ल्स फक्स फरहामले चाहिँ भन्छ र त्यसपछि अन्य भाषालाई चाहिँ जोड दिन थालिएको हो है त। ल, यो चाहिँ 1901मा। अनि यहाँबाट चाहिँ पेन्टिकोस्टल अथवा क्यारिस्मेटिक चर्चको चाहिँ सुरुवात भयो है त। ल, यो तरिकाले यो सुरुमा मेथोडिस्ट चर्च 18औँ शताब्दीमा जोन वेस्लीले सुरु गर्छ। अनि जोन वेस्लीले चाहिँ यो पेन्टिकोस्टल क्यारिस्मेटिक चर्च सुरु गरेको होइन, तर उसले दिएको शिक्षालाई चाहिँ होलिनेस मुभमेन्टले चाहिँ अलिकति पछ्याउँछ र त्यो होलिनेस मुभमेन्ट चलाउने व्यक्तिले चाहिँ अब हामी पवित्र हुनको लागि, पवित्र आत्माको अनुभव गर्नको लागि चाहिँ हामीमा चाहिँ अन्य भाषा बोल्ने कुरा र अगमबाणी बोल्ने कुरा अथवा अरू पवित्र आत्माको अनुभव चाहिँ हामीमा हुनुपर्छ भनेर चाहिँ चार्ल्स फक्स फर्रामले चाहिँ भन्छ। अनि उसको पहिलो विद्यार्थीले चाहिँ अन्य भाषा बोलेको कुरा चाहिँ बताएको छ है त। ल, त्यो हुँदाखेरि यो तरिकाले चाहिँ हरेक सम्प्रदायहरू चाहिँ सुरु भएको छ र अहिले त धेरै सम्प्रदायहरू छ, धेरै झुटो शिक्षाहरू पनि आएको छ होइन। त्यो हुँदाखेरि तरिका चाहिँ यो भएको छ है त। ल, यो तरिकाले चाहिँ हरेक कुराहरू चाहिँ आएको छ। ओके, तपाईँहरूलाई केही छ सोध्न मन लागेको कुराहरू? तपाईँहरूसँग प्रश्न छैन भने कसरी 12जना चेलाहरूको प्रेरितहरूको मृत्यु चाहिँ कसरी भयो भन्ने विषयमा सिमोन पत्रुस छ। सिमोन पत्रुसले पहिलो पत्रुस र दोस्रो पत्रुसको पत्र लेखेको छ। प्रभु येशू ख्रीष्टले उसलाई केफास नाउँ दिनुभयो, जसलाई आरामाइकमा केफास चाहिँ आरामाइकमा भनिएको हो। यसलाई चाहिँ हामी पत्रुस भनेर भन्न सक्छौँ यूहन्ना 1:42मा। पत्रुसको बुवाको नाम चाहिँ योहन्नेस हो अनि उसको भाइ हामी आन्द्रियस देख्छौँ, जो चाहिँ उनीहरू बेतसेदा सहरमा चाहिँ बस्ने गर्थे यूहन्ना 1:42-44मा। अनि त्यहाँनिर हामी पत्रुसको विषयमा धेरै कुरा देख्न सक्छौँ। उनी चाहिँ एउटा माछा मार्ने मछुवा हो। अनि जब ख्रीष्टले उसलाई बोलाउनु भयो त्यतिखेर पनि ऊ माछा नै मारिरहेको कुरा लुका 5:13, 3मा, 10:10 अनि 11मा हामी त्यहाँनिर देख्छौँ। लुका के भन्छ, पत्रुसलाई चाहिँ विशेष गरिकन अरू चेलाहरूभन्दा छिटो बोल्ने अनि छिटो कार्य गर्ने व्यक्तिको रूपमा देख्छौँ मत्ती 19:27मा। अनि पत्रुस नै हो जसले भनेको थियो कि म तपाईँलाई कुनै पनि अवस्थामा छोड्ने छैन, मत्ती 26:33मा। तर उसले नै 3 पल्ट ख्रीष्टलाई चाहिँ इन्कार गरे। अब बाइबलमा चाहिँ पत्रुसको मृत्यु कसरी भयो भनेर बताएको छैन, तर धेरै क्रिस्चियन इतिहासकार र चर्च फादर युसेबियसको अनुसार चाहिँ, अस्ति मैले तपाईँलाई चर्च फादरको विषयमा बताएँ, र चर्च फादर युसेबियसको अनुसार चाहिँ पत्रुस चाहिँ आफ्नो प्रभु ख्रीष्ट जस्तै क्रुसमा झुन्डिन योग्यको ठान्दैनन् र यसै कारण उधोमुन्टो भएर क्रुसमा झुन्ड्याइएको भनेर चाहिँ बताएको छ। युसेबियस, चर्च फादर युसेबियसले के भन्छ भन्दाखेरि बाइबलमा बताएको छैन पत्रुसको मृत्युको विषयमा, त्यही कारणले गर्दाखेरि इतिहासकार अथवा चर्च फादर युसेबियसले चाहिँ यस के भन्छ, पत्रुस चाहिँ उधोमुन्टो बनेर झुन्डेर चाहिँ उधोमुन्टो पारेर झुन्डाएर चाहिँ मारेको हो भनेर चाहिँ उसले बताएको छ। ल, उसले यसरी भन्छ कि उसले चाहिँ पत्रुसले चाहिँ अनुरोध गर्दछ। किन चाहिँ अनुरोध गर्छ भन्छ उसको प्रभुलाई चाहिँ उसले भन्छ मैले चाहिँ मेरो प्रभुलाई इन्कार गरेको छु अनि त्यही कारणले गर्दाखेरि म मेरो प्रभु जस्तो झुन्डेर मर्नको लागि योग्यको छैन भनेर चाहिँ त्यहाँनिर बताएको छ है। तर युसेबियसले अब यो चाहिँ बाइबलमा छैन यो कुरा बताएको चाहिँ त्यो, तर हामी के देख्छौँ भन्दाखेरि यो चाहिँ चर्चको परम्परा अनुसार यो चाहिँ ट्रेडिसनल भ्यू हो है त। ल, पत्रुस चाहिँ उधोमुन्टो बनेर झुन्डेर मऱ्यो भन्ने कुरा चाहिँ यो चाहिँ परम्परा अनुसार हो है त। ल, तर निश्चित यही नै हो भनेर चाहिँ बताएको छैन, तर यो चाहिँ परम्परामा आधारित छ है त। ल, अनि धेरैजनाले चाहिँ पत्रुस चाहिँ उधोमुन्टो बनेर नै झुन्डेर मरेको भनेर चाहिँ बताएको छ। दोस्रो नम्बरमा हामी आन्द्रियस देख्छौँ। आन्द्रियस पनि सिमोन पत्रुसको भाइ हो अनि उसको विषयमा बाइबलमा धेरै बताएको छैन। उनी पनि पेसाले चाहिँ मछुवा नै हो अनि आफ्नो दाजु पत्रुससँग चाहिँ उनी पनि माछा मार्ने काम गर्दथे। र पहिले चाहिँ आन्द्रियस चाहिँ बप्तिस्मा दिने यूहन्नाको चेला थिए है त। ल, तपाईँले यो कुरा यूहन्ना 1:35 देखि 37 सम्म हेर्नुभयो भने त्यहाँनिर बताएको छ। र बप्तिस्मा दिने यूहन्नाले नै आन्द्रियसलाई चाहिँ ख्रिस्ट चिनाउने काम गरेको छ है त। ल, बप्तिस्मा दिने यूहन्नाले नै आन्द्रियसलाई ख्रिस्ट चिनाउने काम गरेको छ, तर आन्द्रियस चाहिँ सुरुमा बप्तिस्मा दिने यूहन्नाको चेला थियो है त। ल, यो कुरा तपाईँले हेर्नुहोला। र यति मात्र होइन, सर्वप्रथम मसीहको बारेमा पत्रुसलाई बताउने व्यक्ति पनि आन्द्रियस नै हो। यूहन्ना 1:41 मा बप्तिस्मा दिने यूहन्नाले आन्द्रियसलाई ख्रिस्ट चिनाउँछ अनि आफ्नो दाजु पत्रुस कहाँ ख्रिस्ट चिनाउने काम चाहिँ फेरि आन्द्रियसले गर्छ है त। ल, र यहाँनिर के बताएको छ भन्दाखेरि सिथिएनस र थ्रासियनहरूलाई चाहिँ ख्रिस्टको पुनरुत्थानको विषयमा प्रचार गरिसकेपछि उसलाई पनि, आन्द्रियसलाई पनि उसको विश्वासको लागि चाहिँ क्रुसमा झुन्ड्याइएको कुरा बताएको छ। र हिप्पोलिटसले यसरी भन्नुहुन्छ, पत्रै अकैयाको सहरमा आन्द्रियसलाई चाहिँ जैतुनको रुखमा चाहिँ झुन्ड्याइयो है त। ल, तर पनि बाइबलमा चाहिँ उसको मृत्युको विषयमा बताएको छैन, तर आन्द्रियसलाई पनि पत्रै अकैयाको सहरमा जैतुनको रुखमा चाहिँ झुन्ड्याएर चाहिँ मारिएको कुरा चाहिँ, क्रुसमा झुन्ड्याउने अथवा रुखमा झुन्ड्याएर चाहिँ मारिएको कुरा चाहिँ बताएको छ। जब्दियाको छोरा याकुबलाई पनि ख्रिस्टले डुङ्गामा चाहिँ जाल चाहिँ तुनिरहेको अवस्थामा चाहिँ भेटाउनु भएको छ। अनि तब उतिखेर नै जब छोरा याकुबले चाहिँ बाबुलाई छोडेर चाहिँ येशू ख्रिस्ट पछि लाग्छ, मत्ती 4:31 देखि 21-22। याकुब पनि प्रेरितहरूमध्ये विशेष व्यक्ति हो। प्रायःजसो पत्रुस, यूहन्ना र याकुबको नाम चाहिँ हामी देख्न सक्छौँ। जब येशू ख्रिस्टलाई पर्खिँदा पनि तिनीहरू गएको थियो होइन गेत्समनी बगैँचामा। अनि याकुबको प्रिय याकुब चाहिँ यूहन्नाको दाजु, यो याकुब चाहिँ यूहन्नाको दाजु ल। अनि बाइबलमा चेलाहरूमध्ये याकुबको मृत्युको विषयमा चाहिँ बताएको छ, त्यो चाहिँ प्रेरित 12:2 मा तपाईँहरूले त्यहाँनिर पढ्नुभयो भने त्यहाँनिर बताएको छ, प्रेरित 12:2 मा। अनि त्यहाँनिर चाहिँ याकुबलाई चाहिँ तरबारले मारेको कुरा बताएको छ। त्यो समयमा हेरोद राजाले यहुदीहरूलाई खुसी पार्नको लागि मण्डलीलाई सताएको थियो। जब याकुबलाई तरबारले तिनीहरूले मारे, यहुदीहरू खुसी भए र त्यसै गरी पत्रुसलाई पनि तिनीहरूले मार्न चाहन्थे, तर पत्रुसलाई पनि तिनीहरूले मार्न सकेन। र उसको मृत्यु चाहिँ, याकुबको मृत्यु चाहिँ एडी 44-45 एडीमा भएको भनेर भन्न सकिन्छ है त। ल, अब कतिजना चाहिँ अब यही याकुबले याकुबको पुस्तक लेखेको हो कि अथवा ख्रिस्टको भाइ याकुबले याकुबको पुस्तक लेखेको, र धेरैजनाको भनाइअनुसार चाहिँ ख्रिस्ट येशूको भाइ याकुबले चाहिँ याकुबको पुस्तक लेखेको भनेर भन्छन्। र कतिजनाले चाहिँ येशू ख्रिस्टको चेला याकुबले चाहिँ याकुबको पुस्तक लेखेको, यो जब्दियाको छोरा याकुबले चाहिँ याकुबको पुस्तक लेखेको, त्यो कारणले गर्दाखेरि उसको मृत्यु चाहिँ 44-45 एडीमा भएको कारणले गर्दाखेरि यो चाहिँ सबैभन्दा सुरुको टिक्छ कि टिक्दैन, मैले मेरो बोलीमा समस्या आयो भने भन्नु होला। याकुब, यो जुन जब्दियाको छोरा याकुब छ, बोलेको सुन्नु भएन भने भन्नु ल। जब्दियाको छोरा याकुब छ, यो चाहिँ उसको मृत्युको विषयमा चाहिँ हामी बाइबलमा देख्छौँ। प्रेरित 12 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर तरबारले मारेको कुरा बताएको छ होइन। र उसको मृत्यु चाहिँ यो मारेको समय चाहिँ लगभग एडी 44 र 45 एडीको समयमा हुनुपर्छ। र कतिजनाले चाहिँ यदि यो चाहिँ यो व्यक्तिले लेखेको हो भने त्यही डेट यो चाहिँ सबैभन्दा छिटो लेखेको पुस्तक हुनुपर्छ भनेर भन्छन्। तर धेरै जसोको चाहिँ विचार चाहिँ ख्रिस्ट येशूको भाइ याकुबले लेखेको भनेर भन्छ है त। ल, यो त्यस्तो विवादको कुरा होइन।
र समग्र बुझाइ चाहिँ ख्रिस्ट येशूको भाइ याकुबले नै लेखेको भनेर चाहिँ बताएको छ है त। ल, अब योहन्ना छ। योहन्ना चाहिँ याकुबको भाइ हो। उसको पिताको नाम जब्दिया, त्यो आइहाल्यो होइन। अनि बाइबलमा चाहिँ योहन्नालाई चाहिँ येशूले प्रेम गर्ने चेला भनेर चाहिँ बताएको छ। येशूले प्रेम गर्ने चेला। जब योहन्नाले अरू चेलाको विषयमा बताउनुहुन्छ, उहाँले नाम दिनुभएको छ, तर जब उहाँले आफ्नो नामको कुरा नाम बताउनु पर्ने हुन्छ, उहाँले येशूले प्रेम गर्ने चेला भनेर चाहिँ त्यहाँनिर बताएको छ है त। ल, अब किन प्रेम गर्यो भन्दाखेरि योहन्ना चाहिँ त्यो चेलाहरूको ग्रुपमा चाहिँ सबैभन्दा कान्छो चेला पनि हो। सायद त्यो कारणले पनि योहन्ना चाहिँ सबैभन्दा प्रेम गरिएको भनेर पनि हामी पाउँछौँ योहन्ना 13:23मा, 19:26मा। र योहन्ना चाहिँ सबैभन्दा कान्छो भएको कारणले गर्दाखेरि सबैभन्दा धेरै आयु पाउने व्यक्ति पनि। हजुर, योहन्ना 13 अध्यायको 23। हजुर, योहन्ना चाहिँ याकुबको भाइ हो। हजुर हजुर, योहन्ना चाहिँ याकुबको भाइ हो। जब्दियाको छोरा याकुब र योहन्ना पनि जब्दिया। ए हुन्छ, जब्दियाको छोरा याकुब र योहन्ना पनि जब्दियाको छोरा नै है त। ल, त्यो हुँदाखेरि उनीहरू चाहिँ दाजुभाइ हो। र योहन्ना चाहिँ अब सबैभन्दा कान्छो भएकोले ऊ सबैभन्दा धेरै लामो पनि बाँच्ने मौका पायो। योहन्नाको मृत्युको विषयमा भने सम्राट डोमिनिसियन, तपाईँले हेर्नुभयो भने यो एडी 90-95 को समयमा उसलाई चाहिँ निर्वासन गरेर चाहिँ पत्मोस टापुमा लगेको छ होइन योहन्नालाई। अनि त्यहाँ उसले अन्तिम पुस्तक प्रकाशको कुरा पनि त्यहाँनिर लेखेको बताएको छ। र कतिको भनाइअनुसार चाहिँ है त ल, यो भनाइअनुसार यही नै हो भन्ने कुरा चाहिँ होइन, कतिको भनाइअनुसार चाहिँ ल्याटिन गेटको अघि उसलाई चाहिँ उम्लेको तेलमा हालिएको थियो भनेर चाहिँ त्यहाँनिर बताएको छ। उसलाई मारिएन, तर उसको पुरा जीवनभरि खत भने बस्यो भनेर चाहिँ यो चाहिँ कतिजनाले भनेको छ है त। ल, ल्याटिन गेटको अघि उसलाई चाहिँ उम्लेको तेलमा हालेको छ भनेर चाहिँ, हालियो भनेर चाहिँ बताएको छ। तर यो के भन्छ बाइबलमा छैन होइन, अनि त्यो परम्परा अनुसार है त। ल, बुझ्नुभयो? ओके, पाँचौँ चेलाको नाम छ फिलिप। फिलिपको बारेमा हामी योहन्ना 1:43 पाउँछौँ। फिलिप ग्रिक नाम हो, जसको अर्थ चाहिँ घोडा प्रेमी भन्ने हुन्छ होइन। फिलिपको अर्थ चाहिँ घोडा प्रेमी। ल, योहन्ना 1:43 हामी उसको विषयमा पाउँछौँ। फिलिप पनि यहुदी नै हो। अनि फिलिप पनि यहुदी हो, तर उसको यहुदी नाम भने बाइबलमा बताएको छैन। उनलाई प्रभुले गालिलमा भेटाउनु भयो र त्यसै समयमा मेरो पछि लाग भनेर चाहिँ फिलिपलाई चाहिँ भन्नुभयो। फिलिप पनि बेथसेदा सहरमा नै बस्ने गर्दथे र जुन गालिलको समुद्रको किनारमा पर्छ। यो तपाईँले योहन्ना 1:44 हेर्नुभयो भने त्यहाँनिर बताएको छ। फिलिपले ख्रिस्ट येशूलाई पिता देखाइदिनुहोस् भनेर प्रश्न पनि गरेको थियो पहिलोचोटि भेट्दाखेरि। अनि यो चाहिँ योहन्ना 18:8 पनि हामी देख्छौँ। अनि फिलिपको मृत्यु कसरी भयो भन्ने बारेमा निश्चित छैन है त। ल, र कतिको भनाइअनुसार चाहिँ फिर्जीवामा मिसनरीको रूपमा गएका र हिरापोलिसमा शहीद भए। कतिजनाले भन्छ ढुङ्गाले हानेर मारे, कतिजनाले भन्छ क्रुसमा झुन्ड्याएर चाहिँ मार्यो भन्छ। तर उसको मृत्युको विषयमा चाहिँ, फिलिपको मृत्युको विषयमा चाहिँ अलिक निश्चित बताएको छैन है त। ल, र बार्थोलोमाई छ 6 नम्बरमा।
बार्थोलोमाईको विषयमा पनि यूहन्नाको पुस्तकमा चाहिँ बार्थोलोमाईलाई नाथानेल भनेर बताएको छ है त। ल, बार्थोलोमाई यूहन्नाको पुस्तकमा चाहिँ नाथानेल भनेर बताएको छ। यूहन्ना 1:45 देखि 49मा त्यहाँनिर हेऱ्यो भने नाथानेल भनेको छ। ऊ चाहिँ गालिलको कानाबाट हो जसलाई पहिलोपल्ट फिलिपले ख्रिस्ट कहाँ ल्याएको थियो। मसीहको बारेमा चाहिँ सजिलै विश्वास नगर्ने मानिस थिए नाथानेल चाहिँ है त। ल, उसले ख्रिस्ट प्रभुलाई नत्यागेको कारण क्रुसमा झुन्ड्याएर एडी 70मा मारियो, तर बाइबलले उसको मृत्युको विषयमा भने बताएको छैन। सायद मत्तीले नाथानेल भन्छ, तर यूहन्नाले चाहिँ त्यही व्यक्ति चाहिँ के भन्छ बार्थोलोमाई भनेको छ, अनि तर यूहन्नाको पुस्तकमा चाहिँ नाथानेल भनेको छ। र कतिजनाको भनाइअनुसार चाहिँ बार्थोलोमाई र नाथानेल चाहिँ एउटै व्यक्ति हो, यो चाहिँ फरक फरक नाम मात्रै हो भनेर चाहिँ बताएको छ है त। ल, अर्को छ थोमा। थोमालाई चाहिँ हामी विशेष गरिकन बाइबलमा शङ्का गर्ने व्यक्ति भनेर हामी देख्छौँ। माफ गर्नु ल एकछिन। थोमाको विषयमा हेर्दाखेरि उसलाई शङ्का गर्ने व्यक्तिको रूपमा बताएको छ। त्यसको अर्थ चाहिँ थोमा चाहिँ सजिलै कुनै पनि कुरामा विश्वास नगर्ने अनि र उसलाई चाहिँ प्रमाणै चाहिने खालको व्यक्ति हो होइन। त्यो हामी मत्ती 20 अध्यायमा हामी देख्छौँ। र धेरैजनाले के भन्यो भन्दाखेरि थोमा चाहिँ इन्डियामा चाहिँ सुसमाचार लिएर आएको कुरा चाहिँ धेरैजनाले बताएको छ। र कसैले भन्छ कि एडी 52मा चाहिँ समुद्रको यात्रा गरेर थोमा चाहिँ इन्डियामा आएको थिए र इन्डियाको मानिसहरूलाई ख्रिस्टको साक्षी दिइसकेपछि अनि उसलाई चाहिँ त्यहीँनिर मारिएको छ र शहीद बनाइएको छ र त्यहीँनिर नै दफन गरिएको छ। कतिजनाले चाहिँ के भन्छ भन्दाखेरि उसलाई चाहिँ तातो धातुले चाहिँ कष्ट दियो र जिउँदै जलाइयो भनेर चाहिँ बताएको छ। र बाइबलमा अब थोमा चाहिँ इन्डियामा आएको कुरा बताएको छैन, यो पनि परम्परामा आधारितै हो है त। ल, कर उठाउने मत्ती चाहिँ यहुदी हो होइन। अनि उसको पिताको नाम चाहिँ अल्फायस हो। मत्तीको बुवाको नाम चाहिँ अल्फायस। उनलाई चाहिँ लेवी भनेर पनि चिनिन्थ्यो। तपाईँले मर्कुस 2:14 हेर्नुभयो भने लेवी भनेर पनि त्यहाँनिर चिनिएको छ। त्यो समयमा कर उठाउने मानिसलाई चाहिँ राम्रो दृष्टिकोणले हेरिँदैन थियो। किन भन्दाखेरि कर उठाउने व्यक्तिले चाहिँ रोमी सरकारको निम्ति काम गर्नु पर्थ्यो र उनीहरूले आफू धनी हुनको लागि चाहिँ आवश्यक भन्दा पनि धेरै कर चाहिँ मानिसहरूबाट चाहिँ उठाउनु पर्थ्यो। यो चाहिँ लुका 19:8 हेर्नु भने त्यहाँनिर बताएको छ। यसै कारण फरिसीहरूले चाहिँ विशेष गरिकन कर उठाउने व्यक्तिहरूलाई चाहिँ राम्रो दृष्टिकोणले हेर्दैन थिए, अलिकति घृणाको दृष्टिकोणले, अलिकति तुच्छ तरिकाले चाहिँ हेर्ने गर्थे। मर्कुस 2 अध्यायमा 15 देखि 16 हेर्नु भने त्यहाँनिर बताएको छ। तर ख्रिस्ट प्रभुमा जब मत्ती आउँदछ त्यसपछि उसको जीवन हामी परिवर्तन देख्छौँ र मत्तीको सुसमाचारको पुस्तक पनि मत्ती स्वयंले नै लेखेको भनेर बताइएको छ। र मत्तीको सुसमाचार उसले आफै लेखेको र धेरैको भनाइअनुसार चाहिँ उसलाई चाहिँ घाँटी काटेर मारियो भनेर चाहिँ बताएको छ है त। ल, मत्तीलाई चाहिँ घाँटी काटेर मारिएको भनेर धेरैजनाले चाहिँ बताएको छ। अब थेदियस छ। थेदियस चाहिँ अर्को नाम चाहिँ याकुबको, थेदियसलाई चाहिँ अर्को नाममा याकुबको छोरा यहुदा भनेर पनि चिनिएको छ। लुका 6:16 प्रेरित 1:13 त्यहाँनिर हेर्नुभयो भने त्यहाँनिर बताएको छ। लुका 6:16 अनि प्रेरित 1:13। नयाँ करारको समयमा यहुदा नाम प्रचलित नाम हो, जसको अर्थ यहोवाले अगुवाई गर्नुहुन्छ भन्ने हुन्छ होइन, यहुदाको अर्थ। थेदियसको बारेमा अरू चेलाहरूको जस्तो धेरै जानकारी छैन, तर ऊ शान्त सफा हृदयको थियो भनेर चाहिँ हामी पाउँछौँ। जीवित हुनुभएको ख्रिस्टलाई उसले मेसोपोटामियामा मूर्तिपूजक पुजारीहरूको बिचमा चाहिँ प्रचार गरेको कारणले लट्ठीले कुटेर चाहिँ उसलाई मारेको भनेर चाहिँ बताएको छ। यो परम्परामा आधारित हो, लट्ठीले कुटेर चाहिँ मारियो, थेदियसलाई लट्ठीले कुटेर मारियो भनेर चाहिँ बताएको छ। तर यो बाइबलमा छैन है त ल। अनि यो चाहिँ परम्परामा आधारित हो, ट्रेडिसनल भ्यू हो यो चाहिँ। अर्को सिमोन कनानी छ। सिमोन कनानीको विषयमा हामी विशेष गरिकन मत्ती 10:14, मर्कुस 3:18, लुका 6:15, प्रेरित 1:13 हामी पाउँछौँ। अङ्ग्रेजी बाइबलमा उसलाई उग्रपन्थी दल भनेर पनि बताएको छ है त ल। सिमोन कनानी चाहिँ उग्रपन्थी दलको व्यक्ति हो, सदस्य हो। यहाँ प्रयोग भएको जुन कनानी छ यो चाहिँ राजनीतिक विचारमा प्रयोग भएको, यसलाई प्रादेशिक रूपमा प्रयोग भएको होइन भनेर बताएको छ होइन। यो राजनीतिक रूपमा है त ल। जब ख्रिस्ट प्रभुले उसलाई बोलाउनु भयो, उहाँ उग्रपन्थी दलको सदस्य हुनुहुन्थ्यो। उग्रपन्थी दल भनेको चाहिँ के हो भन्दाखेरि यहुदीहरूलाई चाहिँ रोमी शासकहरूबाट स्वतन्त्र गराउने प्रयास गर्ने व्यक्तिहरू चाहिँ उग्रपन्थी दलको व्यक्ति, जस्तो कि बारब्बा छ, बारब्बा पनि उग्रपन्थी दलको लिडर हो। अनि यो जुन सिमोन कनानी छ, यो सिमोन कनानी पनि उग्रपन्थी दलको सदस्य हो है त ल। यिनीहरू यहुदी हो अनि रोमी शासकहरूबाट चाहिँ स्वतन्त्र पाउनको लागि चाहिँ यिनीहरू चाहिँ प्रयास गरेका थिए। र ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनी थाहा पाएपछि उनी सुसमाचारको चाहना गर्ने व्यक्ति भए र इतिहासकारहरूका अनुसार चाहिँ उसले धेरै स्थानहरूमा ख्रिस्ट प्रभुको पुनरुत्थानको विषयमा प्रचार गरे र सिरियाको सरकारद्वारा उसलाई चाहिँ क्रुसद्वारा चाहिँ मृत्यु दियो भनेर चाहिँ बताएको छ। तर यो कुरा पनि बाइबलमा भने छैन है त ल, यो पनि भनाइअनुसार हो। अब अर्को अन्तिम रह्यो मतियास। ऊ चाहिँ यहुदा इस्करियोतको ठाउँमा आएको व्यक्ति है त ल। यहुदा इस्करियोतको स्थानमा मतियासलाई चाहिँ नियुक्त गरेको कुरा हामी पाउँछौँ प्रेरित 1:26 मतियास चाहिँ यूहन्नाको बप्तिस्मादेखि लिएर ख्रिस्ट प्रभुको पुनरुत्थानको साक्षी र ख्रिस्ट प्रभु उचालिनु भएको दिनसम्म चाहिँ सँगै हुने व्यक्ति हो। यो चाहिँ प्रेरित 1:22 हामी देख्छौँ। अनि त्यसै कारण उसलाई चाहिँ प्रेरित हुनको लागि चाहिँ नियुक्त गरियो। र अहिलेको समयमा चाहिँ धेरैजना हामी प्रेरितहरू देख्छौँ होइन, धेरैजना प्रेरितहरू देख्छौँ। खाना खाँदै गर्नु नि,
खानु र म बहिनीहरूलाई दिइसकेँ।
ए खाउनु त्यहीँ पनि ल
कतिखेर आउने?
आइहाल्छ।
9 ए अब सक्ने।
अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि मतियास पनि बप्तिस्मा दिने यूहन्नाको समयदेखि ख्रिस्ट चाहिँ पुनरुत्थान हुनुभएको समयसम्म चाहिँ सँगै भएको छ। अब अहिलेको समयमा चाहिँ धेरै प्रेरितहरू छन्। अस्ति पनि हामीले प्रेरितको विषयमा कुरा गऱ्यौँ। धेरै प्रेरितहरू निस्केका छन् अहिले। कोही प्रेरित ध्रुव शिष्य भन्छ, कोही प्रेरित के भन्छ, कोही प्रेरित के भन्छ। अनि मैले अस्ति तपाईँहरूलाई के भने भन्दाखेरि प्रेरितहरूको विषयमा यहाँनिर जब यहुदा इस्करियोतको ठाउँमा जब अर्को एकजना प्रेरित छान्नुपर्ने आयो, त्यतिखेर ठुलो छलफल भयो र त्यो छलफलमा के निष्कर्ष निस्क्यो भन्दाखेरि प्रेरित हुनको लागि चाहिँ ख्रिस्ट प्रभुलाई देखेको व्यक्ति हुनुपर्छ, ख्रिस्ट प्रभुद्वारा नियुक्त गरेको व्यक्ति हुनुपर्छ अनि ख्रिस्ट प्रभुद्वारा आश्चर्य काम गर्ने शक्ति पाएको व्यक्ति हुनुपर्छ। अनि यो मतियासलाई किन यहाँनिर छनौट गर्यो भन्दाखेरि ऊ पनि बप्तिस्मा दिने यूहन्नाको समयदेखि लिएर ख्रिस्ट प्रभुको पुनरुत्थानको साक्षी र ख्रिस्ट प्रभु चाहिँ उचालिनु भएको दिनसम्म चाहिँ सँगै थियो। त्यो हुँदाखेरि यो व्यक्ति चाहिँ प्रेरित हुनको लागि फिट भयो है त। त्यो हुँदाखेरि उसलाई चाहिँ प्रेरित हुनको लागि चाहिँ बताइएको छ, प्रेरित हुनको लागि। र बाइबलमा चाहिँ मतियासको मृत्यु चाहिँ कसरी भयो भनेर बताएको छैन, तर धेरैजनाले उनी शहीदै भयो भनेर बताएको छ, अनि तर कसरी भयो भन्ने कुरा चाहिँ बताएको छैन है त ल। अब आउँछ प्रेरित पावल। प्रेरित पावल पनि 12 जना चेलाहरू मध्येको होइन, तर उसको बोलावट चाहिँ प्रेरित हो भनेर उसले रोमी 1:1 पहिलो कोरिन्थी 1:1 चाहिँ बताएको छ। उनी पनि एउटा यहुदी हो र त्यो समयको प्रसिद्ध शिक्षक गमलियलबाट चाहिँ शिक्षा लिएको व्यक्ति हो। प्रेरित 22:23-3 हेर्नुभयो भने पावलको विषयमा बताएको छ, गमलियनबाट चाहिँ शिक्षा लिएको व्यक्ति। अब गमलियन भनेको चाहिँ त्यो समयको सबैभन्दा चर्चित शिक्षक हो, रब्बी भनौँ, गुरुजी हो। त्यो समयको सबैभन्दा चलेको प्रसिद्ध शिक्षक गमलियन। अनि त्यो व्यक्तिबाट चाहिँ शिक्षा लिएको व्यक्ति चाहिँ पावल हो। गमलियनबाट शिक्षा लिनको लागि मानिसहरू चाहिँ धेरै इच्छा गर्थे, तर सबैजनाले त्यो अवसर पाउँदैनथे। तर गमलियनबाट शिक्षा चाहिँ पावलले लिएको छ है त। ल, प्रेरित 22:3 प्रभुमा आउनुभन्दा अगाडि हामीलाई थाहा छ ऊ चाहिँ सताउने व्यक्तिको रूपमा चिनिएको छ। गलाती 1:3 पनि 13मा पनि उसले त्यो कुरा बताएको छ। अनि दमस्कसको बाटोमा जाँदै गर्दाखेरि चाहिँ उसले चाहिँ ख्रिस्टसँग जम्काभेट भएको कुरा हामी पाउँछौँ। र उसको मृत्युको विषयमा चाहिँ रोमी शासक नेरोको हातबाट चाहिँ घाँटी काटेर एडी 67मा चाहिँ मारिएको भनेर चाहिँ बताएको छ। एडी 67मा नेरो सम्राट, नेरो शासक के भन्छ, रोमी शासक सम्राट नेरोको हातबाट चाहिँ मारिएको छ। र जुन यो यरुसलेमको मन्दिर भत्काउने कुराहरू, यरुसलेममा आगो लाउने कुराहरू, त्यो चाहिँ नेरोको पालामा नै एडी 70मा चाहिँ भएको है त। ल, बुझ्नुभयो? केही छ तपाईँलाई सोध्न मन लागेको कुराहरू? केही छ सोध्न मन लागेको कुरा छ भने सोध्न सक्नुहुन्छ। मेरो नेट अलिक कमजोर भएर मैले भिडियो अफ गरेँ ल। तपाईँहरूसँग केही छ भने सोध्न सक्नुहुन्छ।